यो पिडिएफ चाहिँ मैले पछि हालिदिन्छु ल। इसिजीसम्म हो। आज लेक्चर नम्बर कति हो? आज कार्डियोभ्यास्कुलरको लेक्चर नम्बर ठिकै। मेरो भोइस आज अब ठिकै छ, अरू त सबै ठिक छ, भोइस चाहिँ आधी बस्या छ, आधी ठिकै छ है त। लेक्चर 4 हेर्नु है त, सिम्पली लुक here. मैले लास्ट टाइम चाहिँ मैले इसिजी पढाएको थिएँ, एकचोटि इसिजी हेर्नु, मैले रिभाइज गर्छु। इसिजीको this one is first P wave, this one is QRS complex, QRS complex, and this one is T wave. हेर्नु है, राम्रोसँग बुझ्नु, यो अलिकति म डिटेलमा पढाउँछु। पी वेभ, पी वेभमा के हुन्छ? P wave is due to the, सुरुमा फर्स्टमा हेर्नु त, यो हर्ट हो, this one is heart. फर्स्टमा कार्डियक साइकलमा के हुन्छ? सुरुमा फर्स्टमा एट्रियम कन्ट्र्याक्सन हुन्छ। हेर्नु है त, फर्स्टमा के रहेछ? Atrial contraction. फर्स्टमा एट्रियल कन्ट्र्याक्सन। हजुर 8:20बाट जोइन भएपछि चाहिँ मैले एप्रुभै हुँदैन है, त्यही भएर टाइममै जोइन हुनु। एट्रियल कन्ट्र्याक्सन फर्स्टमा एट्रियल कन्ट्र्याक्सन भयो भने यो दुइटै एट्रियम सँगै कन्ट्र्याक्सन हुने हो, लेफ्ट र राइट नछुट्याउनु, दुइटै एट्रियल कन्ट्र्याक्सन। एट्रियल कन्ट्र्याक्सनले गर्दा देखिने वेभ, एट्रियल कन्ट्र्याक्सनले गर्दा एट्रियल कन्ट्र्याक्सनलाई के भन्छ? सिस्टोल पनि भन्छ है त। Atrial contraction, atrial systole or atrial depolarization. Atrial डिपोलराइजेसनले गर्दा देखिने this one is P wave. P wave भनेको एट्रियम कन्ट्र्याक्सन भयो। फर्स्ट स्टेप एट्रियल कन्ट्र्याक्सन भयो। यो चाहिँ कति टाइमलाई कन्ट्र्याक्सन हुन्छ त? 0.1 सेकेन्डलाई। एट्रियम कन्ट्र्याक्सन 0.1 सेकेन्डलाई एट्रियम कन्ट्र्याक्सन भयो। एट्रियम कन्ट्र्याक्सन भएपछि ब्लड अब कहाँ जान्छ त? भेन्ट्रिकलमा। हेर्नु है त, ब्लड कहाँ गयो त? भेन्ट्रिकल। राइटतिरको राइट भेन्ट्रिकलमा जान्छ र लेफ्टतिरको लेफ्ट भेन्ट्रिकलमा जान्छ। अब सेकेन्डमा फेरि के हुन्छ त? यो भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ। हेर्नु है त, फर्स्टमा एट्रियम कन्ट्र्याक्सन भयो, त्यसलाई के भन्ने? Atrial systole or atrial depolarization. यसले गर्दा के वेभ देखियो त? P wave. अब सेकेन्डमा भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ, this one is ventricular contraction, ventricular contraction. यसलाई के भन्छ? भेन्ट्रिकुलर सिस्टोल। अर कन्ट्र्याक्सन भनेको जहिले पनि डिपोलराइजेसनले गर्दा हुन्छ। Depolarization is due to the ventricular contraction. डिपोलराइजेसनले गर्दा भेन्ट्रिकुलर कन्ट्र्याक्सन गर्ने रहेछ। यो अर्को के हो त? भेन्ट्रिकुलर कन्ट्र्याक्सन केले गर्दा? डिपोलराइजेसनले गर्दा। एन्ड the one is, यहाँ हेर्नु त, this one is QRS. QRS is due to the ventricular contraction, ventricular systole or ventricular depolarization. अर्को टी वेभ देखिन्छ नि, हेर्नु त, फर्स्टमा जहिले पनि याद गर्नु, कार्डियक साइकलमा सुरुमा एट्रियम कन्ट्र्याक्सन भयो, त्यो पछि भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ, त्यसलाई भेन्ट्रिकुलर कन्ट्र्याक्सन भन्छ। एट्रियल कन्ट्र्याक्सन 0.1 सेकेन्ड कन्ट्र्याक्सन भयो भने भेन्ट्रिकल चाहिँ 0.3 सेकेन्ड कन्ट्र्याक्सन हुन्छ। हेर्नु है त, एट्रियम 0.1 सेकेन्ड कन्ट्र्याक्सन भयो भने भेन्ट्रिकल चाहिँ 0.3 सेकेन्ड कन्ट्र्याक्सन हुन्छ, याद गर्नु। अब फाइनल्ली अब भेन्ट्रिकल र एट्रियल मध्ये थर्ड स्टेप चाहिँ अब भेन्ट्रिकल रिल्याक्सेसन हुन्छ। T wave is due to the ventricular relaxation. Ventricular पछि बुझाउँछु एकैछिन, यहाँ जति पढाएको छु मैले हेर्नु। भेन्ट्रिकुलर रिल्याक्सेसन, रिल्याक्सेसनलाई अर्को के भन्ने रहेछ त? डायस्टोल है त। रिल्याक्सेसनलाई अर्को के भन्ने? डायस्टोल। डायस्टोल चाहिँ केले गर्दा हुन्छ? रिपोलराइजेसन। यसको कन्सेप्ट म पछि बुझाउँछु, रिपोलराइजेसन। अब हजुरले मलाई यहाँ हेर्नु त, फर्स्टमा के छ इसिजीमा? पिओए। पिओए भनेको केले गर्दा हुने छ? Atrial contraction, atrial systole or atrial depolarization. एउटै हो है त, atrial contraction, atrial systole, atrial depolarization.
अर्को के रहेछ त? क्युआरएस। क्युआरएस भनेको के रहेछ त? Ventricular contraction, ventricular systole or ventricular depolarization. यो चाहिँ कति टाइमसम्म? 0.3 सम्म। अब थर्डमा एट्रियम रिल्याक्स हुनुभन्दा पहिला नै भेन्ट्रिकल रिल्याक्स हुन्छ, त्यही भएर थर्डमा के रहेछ? Ventricular relaxation or ventricular diastole or ventricular repolarization. यसले गर्दा के हुन्छ त? टी वेभ देखिन्छ। यो इसिजी हो, this one is T wave. अब हेर्नु है त, लास्ट स्टेपमा अब एट्रियम रिल्याक्सेसनको पालो आयो कि आएन? एट्रियल रिल्याक्सेसन। तर एट्रियल रिल्याक्सेसन अब आउन पाएको छैन भने अब भिडियोज हालिदिनुहुन्छ अरे सरले, उत्तिखेरै भनिदिनु, ग्रुप फुल भएको छ भनिदिनु। अब छैन भने अब म अपग्रेड गर्छु, जुमलाई अपग्रेड गर्छु। अब यो म नेक्स्ट विक मात्रै हुन्छ। Another one is ventricular. लास्टमा के हुन्छ त? Atrial relaxation. Last step चाहिँ एट्रियल रिल्याक्सेसन। एट्रियल रिल्याक्सेसनलाई अर्को के भन्छ त? Atrial diastole, atrial diastole or that is atrial repolarization. Repolarization यो चाहिँ इसिजीमा देखिँदैन, त्यही भएर हेर्नु त इसिजीमा यो पी रहेछ। पिआर इन्टरभल भनेको के रहेछ? पिआर इन्टरभल भनेको यो एउटा इन्टरभल देखाएँ पी, पी भनेको एट्रियम कन्ट्र्याक्सन रहेछ, आर भनेको भेन्ट्रिकुलर कन्ट्र्याक्सन रहेछ। एट्रियल कन्ट्र्याक्सन र भेन्ट्रिकुलर कन्ट्र्याक्सनको डिस्टेन्सलाई चाहिँ पिआर इन्टरभल भन्छ है त। This one is PR interval. ECG पढाउँदैछु, यो एमबिबिएसको लेभलको छ, अलिकति गाह्रो छ तर बुझ्ने ट्राई गर्नु पिआर इन्टरभल। तर सोध्छ, यो चाहिँ सीमा सोधेको question. PR interval is due to the, it is the distance between the time interval between the atrial interval भनेपछि time interval between the atrial contraction र भेन्ट्रिकुलर कन्ट्र्याक्सनको टाइम इन्टरभल, किनकि पिओए भनेको एट्रियल कन्ट्र्याक्सनले हो र क्युआरएस भनेको भेन्ट्रिकुलर कन्ट्र्याक्सन हो र यो दुईटाको डिस्टेन्सलाई पिआर इन्टरभल भन्छ। And the one is QT, अर्को क्युटी इन्टरभल भन्छ। क्युटी इन्टरभल, यो दुईटा इन्टरभल याद गर्नु। क्युटी इन्टरभल भनेको कहाँदेखि कहाँसम्म हो त? यहाँदेखि यहाँ हेर्नु है त। क्युटी भनेको चाहिँ यहाँदेखि यहाँसम्मको इन्टरभल। यहाँ भनेपछि यो क्युआरएस भनेपछि क्युआरएस भनेको के हो? एट्रियल कन्ट्र्याक्सन र टी भने सरी भेन्ट्रिकुलर कन्ट्र्याक्सन, क्युआरएस भनेको भेन्ट्रिकुलर कन्ट्र्याक्सन र टी भनेको के रहेछ त? भेन्ट्रिकुलर रिल्याक्सेसन। त्यही भएर भेन्ट्रिकुलर कन्ट्र्याक्सन र भेन्ट्रिकुलर रिल्याक्सेसनको distance, ventricular contraction and relaxation, त्यो चाहिँ क्युटी रहेछ। अब हेर्नु त, atrial contraction, atrial and ventricular कन्ट्र्याक्सनको distance चाहिँ टाइम इन्टरभल चाहिँ भेन्ट्रिकुलर कन्ट्र्याक्सनको टाइम इन्टरभल चाहिँ के रहेछ त? This one is PR interval. हजुरले एकैचोटि हेर्नु है त। अब मैले भन्दै जान्छु अनि हजुरले मलाई रिप्लाई गर्दै जानु। 95 मेम्बर छ, कसरी तिनीहरू ग्रुपमा मात्रै हुन्छ? जोइन हुनु पर्यो नि, ट्राई गर्नु पर्यो नि एटलिस्ट। ओके, मैले हजुरलाई सोधेँ what P wave is due to भनेर सोध्यो भने के लगाउनुहुन्छ? P wave is due to, P wave is due to भन्ने सोध्यो भने के लगाउँ? पहिला मुटुमा चाहिँ एट्रियम कन्ट्र्याक्सन हुन्छ है त, याद गर्नु। हाम्रो मुटुमा एट्रियल कन्ट्र्याक्सन हुन्छ, त्यसले गर्दा इसिजीमा के देखाउँछ त? पी वेभ देखाउँछ। अर्को क्युआरएस is due to भन्ने सोध्यो भने के लगाउँ? एट्रियम कन्ट्र्याक्सन पछि सेकेन्डमा भेन्ट्रिकल कन्ट्र्याक्सन, सिक्वेन्स याद गर्नु है त। सुरुमा एट्रियल कन्ट्र्याक्सन भयो, त्यो पछि के भयो त? भेन्ट्रिकुलर कन्ट्र्याक्सन भयो। सुरुमा एट्रियल कन्ट्र्याक्सन, सेकेन्डमा भेन्ट्रिकुलर कन्ट्र्याक्सन। एट्रियल कन्ट्र्याक्सनले पी वेभ देखायो भने भेन्ट्रिकुलर कन्ट्र्याक्सनले क्युआरएस, क्युआरएस, यो कम्प्लेक्स हेर्नु, QRS. Another one is T wave is due to भने सोध्यो भने के लगाउँ? T wave is due to भने सोध्यो भने मलाई च्याटमा रिप्लाई गर्नु। T wave is due to, Kriti, T wave is due to केले गर्दा हो? आज फर्स्टचोटि जोइन भएकोले मलाई रिप्लाई गर्नुपर्छ। T wave is due to ventricular relaxation. T wave is due to ventricular relaxation, किनकि हजुरहरू रिदममा डुबिसक्नु भएको छ हजुरले, मैले जस्तो पढाए नि बुझ्नुहुन्छ। फर्स्टचोटि आज जोइन भएकोले भन्नु त, T wave is due to ventricular relaxation. अब यो डिस्टेन्स हेर्नु त, यो डिस्टेन्सलाई के भन्ने? यो भनेको पी को स्टार्टिङ हो र अनि आरसम्म पिआर इन्टरभल भनेको के रहेछ? यो फर्स्ट डिस्टेन्स देखायो नि, सरी पिआर इन्टरभल। पिआर इन्टरभल भनेको interval between the atrial contraction and ventricular contraction, atrial contraction and ventricular contraction. अर्को क्युटी भनेको के रहेछ त? क्युटी, क्युआरएस को क्यू भनेको भेन्ट्रिकुलर कन्ट्र्याक्सन, टी भनेको भेन्ट्रिकुलर रिल्याक्सेसन। क्युटी भनेको के हो? भेन्ट्रिकलको कन्ट्र्याक्सनबाट हो नि त। क्यू भनेपछि त पी पो एट्रियल हो त नि। क्युटी भनेको, क्यू भनेको त भेन्ट्रिकुलर कन्ट्र्याक्सन र भेन्ट्रिकुलर रिल्याक्सेसनको इन्टरभल रहेछ। Is that clear? यतिसम्म बुझ्नु हजुरलाई सोध्छ सिम्पली इसिजीमा सोध्ने क्वेसन। इसिजीमा ग्राफ देखिन्छ नि, ग्राफलाई के भन्छ? Electrocardiogram. Electrocardiogram is graph है त। इन्स्ट्रुमेन्टलाई के भन्छ त? इन्स्ट्रुमेन्टलाई इलेक्ट्रोकार्डियोग्राफ। उल्टो छ यहाँ हेर्नु। ग्राफ भनौँ भने इन्स्ट्रुमेन्ट रहेछ। हजुरले देखाउने जुन ग्राफ पढ्नुहुन्छ नि, ग्राफ भनौँ भने इन्स्ट्रुमेन्ट टिक लगाउनु, ग्राफ भनौँ भने इन्स्ट्रुमेन्ट टिक लगाउनु, र ग्राम भनौँ भने चाहिँ यो देखाएको ग्राफ, यो मैले जुन ग्राफ देखाएको छु नि, यो चाहिँ इलेक्ट्रोकार्डियोग्राम रहेछ। इन्स्ट्रुमेन्ट चाहिँ ग्राफ, जस्ट अपोजिट के। इन्स्ट्रुमेन्टलाई चाहिँ electrocardiograph. Instrument that measure the ECG is electrocardiogram नभनिदिनु नि, ग्राफ भन्नु। Graph that represent the ECG भन्नु भने चाहिँ इलेक्ट्रोकार्डियोग्राम भन्ने रहेछ। इसिजीमा कतिवटा रहेछ? एउटा पी वेभ रहेछ, अर्को क्युआरएस कम्प्लेक्स रहेछ। यो P wave is due to atrial contraction, कन्ट्र्याक्सनको अर्को नाम सिस्टोल, अर्को डिपोलराइजेसन। अर्को हेर्नु त, QRS complex is due to, आजको सबभन्दा गाह्रो टपिक हो है, QRS complex is due to ventricular contraction or ventricular systole or ventricular depolarization. T wave is due to ventricular relaxation, diastole or repolarization. र लास्टको स्टेज के रहेछ त? एट्रियल रिल्याक्सेसन or diastole ECG ले मेजर गर्दैन। पिआर इन्टरभल भनेको के रहेछ? पी भनेको पी वेभ आयो, that means atrial contraction. R भनेपछि क्युआरएस को कम्प्लेक्सको पार्ट हो, यो चाहिँ भेन्ट्रिकुलर कन्ट्र्याक्सन। यो दुईटाको इन्टरभललाई के भन्ने त? PR interval. अर्को हेर्नु त, क्युटी भनेको के रहेछ? क्यू र टी भनेको, क्युआरएस भनेको क्युआरएस को पार्ट हो, त्यही भएर यो भेन्ट्रिकुलर कन्ट्र्याक्सन। टी वेभ भनेको के रहेछ? Ventricular relaxation, interval between the ventricular contraction and ventricular relaxation. यति जानु भने इसिजीमा मास्टर हुनुभयो। सरी, यति बुझ्नुभयो? बुझ्यो कि बुझेन? बुझ्ने जतिले स्माइली म पठाउनु। ल हेर्नु त, यो पिआर इन्टरभल भनेको के रहेछ त? यो पिआर इन्टरभल भनेको यो के हो? पिआर इन्टरभल यो सीमा सोधेको क्वेसन। अब एकचोटि हजुरले आफूले पढ्नुपर्छ, नाइ पनि बुझिँदैन। त्यसो भए हजुरलाई अहिलेसम्म बुझ्ने दिमाग भनेको पी वेभ केले गर्दा हो, क्युआरएस केले गर्दा हो, टी वेभ केले गर्दा हो। P wave is due to atrial contraction, QRS is due to ventricular contraction, T wave is due to the ventricular relaxation.
रिपोलराइजेसन। एकचोटि इन्टरभलको कन्सेप्ट एकचोटि हेर्नु। एट्रियल रिल्याक्स लास्ट स्टेप भन्नुभयो, एट्रियल रिल्याक्स सेकेन्ड स्टेपमा हुनुपर्ने होइन, होइन, एट्रियल रिल्याक्स लास्ट स्टेपै हो, पहिला हुँदैन। त्यही भएर कार्डियक साइकलमा हेर्नु त, यो इन्टरभल एकचोटि हेरेर आउनु नेक्स्ट डे, अनि क्वाडमा क्वेसन सहित फेरि बुझाउँछु एकचोटि। यो हजुरको लेभलभन्दा माथिको कुरा हो, त्यही भएर अलिकति गाह्रो भयो। हजुरलाई क्वेसन सोध्छ, P wave is due to, QRS complex is due to, T wave is due to भन्ने सोध्छ। क्युटीको ठाउँमा एसटी मान्न पनि मिल्छ, एसटी सेगमेन्ट मान्न पनि मिल्छ। एट्रियल रिल्याक्सेसन इसिजीमा रेकर्ड हुँदैन। अब एकैचोटि हेर्नु है त, कार्डियक साइकलमा के हुन्छ त? What is cardiac cycle? Cardiac साइकलमा के हुन्छ त भन्दा हेर्नु त, sequence of event takes place in heart, takes place in heart, in each beat. एउटा बिटमा के के हुन्छ त्यो कार्डियक साइकल? मुटु एकचोटि धड्किँदा, मुटु एकचोटि धड्किँदा के के हुन्छ त्यो कार्डियक साइकल? एक मिनटमा मुटु कतिचोटि धड्किन्छ? एक मिनटमा मुटु 72 चोटि धड्किन्छ कि धड्किने? यो थाहा छ नि। एक मिनटमा मुटु 72 चोटि धड्किन्छ भनेको 72 बिट्सको लागि कति 60 सेकेन्ड अथवा 1 मिनट लाग्यो लागेन। कार्डियक साइकल भनेको कति बिट हो त? 72 बिटको लागि एक मिनटमा मुटु 72 चोटि धड्किन्छ, हजुरलाई थाहा छ। That means 72 चोटि धड्किनको लागि 60 सेकेन्ड चाहिन्छ भने एक बिटको लागि चाहिँ कति चाहियो त? 60/72 र क्यालकुलेट गर्दा कति आउँछ? 0.8 सेकेन्ड आउँछ nearly. This one is the time interval of cardiac cycle, very very important, यो सोध्छ है त। Time duration of cardiac cycle कति रहेछ? 0.8 सेकेन्ड। कार्डियक साइकल भनेको मुटुमा कति बिट रहेछ? एक बिट, जस्ट एकचोटि मुटु धड्किने, लब डब। एक मिनटमा यसरी धड्किन्छ कि धड्किन्न? हेर्नु त, lub dub lub dub lub dub lub dub. मुटु ढुकढुक गर्छ भन्ने होइन नि, मुटुले लब डब लब डब, यो एउटा बिटमा दुईटा साउन्ड सुन्नुहुन्छ हजुरले। Lub first heart sound, dub second heart sound, एउटा बिटमा लब डब एउटा बिट, लब डब अर्को बिट, लब डब अर्को बिट, लब डब अर्को बिट, लब डब अर्को बिट। यो मध्ये एक मिनटमा 72 चोटि लब डब गर्छ भने एकचोटि लब डब गर्दा, एउटा बिट भनेको एकचोटि लब डब गर्दा मुटुमा के के इभेन्टहरू हुन्छ त? हेर्नु है त। This one is cardiac cycle. फर्स्टमा कार्डियक साइकलमा के हुने रहेछ त? एट्रियम कन्ट्र्याक्सन भयो। हेर्नु है त, फर्स्टमा कार्डियक साइकलमा के रहेछ त? एट्रियम कन्ट्र्याक्सन भयो। यो एट्रियम कन्ट्र्याक्सन भइदियो फर्स्टमा। अब एट्रियम खुम्चाइदिनु भयो भने अब यहाँबाट ब्लड भेन्ट्रिकलमा जान्छ कि जाँदैन? हेर्नु त, first step of cardiac cycle is atrial contraction. First step of cardiac cycle atrial contraction. अब एट्रियल कन्ट्र्याक्सन भइसकेपछि अब सेकेन्डमा के कन्ट्र्याक्सन हुन्छ त? भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ। अब second step of cardiac cycle के रहेछ? भेन्ट्रिकुलर कन्ट्र्याक्सन। हेर्नु त, फर्स्ट स्टेप के रहेछ? Atrial contraction. Second step के रहेछ? भेन्ट्रिकुलर कन्ट्र्याक्सन। कन्ट्र्याक्सनको अर्को नाम के रहेछ? सिस्टोल। कन्ट्र्याक्सन केले गर्दा हुन्छ? डिपोलराइजेसन। त्यही भएर यसलाई के भन्ने? डिपोलराइजेसन। सेम हो। अर्को सेकेन्डमा पहिला एट्रियम कन्ट्र्याक्ट भयो, ब्लड भेन्ट्रिकलमा गयो। अब सेकेन्डमा यो भेन्ट्रिकल यसरी कन्ट्र्याक्ट हुन्छ। भेन्ट्रिकल कन्ट्र्याक्सन हुँदा पछाडि एट्रियमको भल्भ चाहिँ बन्द भइदिन्छ। त्यही भएर ब्याकफ्लो हुन पाउँदैन, माथि रगत आउन, एट्रियमतिर रगत आउन पाउँदैन, किनकि त्यहाँको भल्भ बन्द भइदिन्छ। अब यहाँबाट ब्लड भेसलको थ्रुबाट मुटुबाट रगत बाहिर जान्छ। सेकेन्डमा भेन्ट्रिकल कन्ट्र्याक्सन हुनुको मिनिङ मुटुबाट रगत यसरी बाहिर जाने रहेछ, यो बाहिर जाने रहेछ। त्यति बेला ब्याकफ्लो किन नहुने भनौँ भने जुन एट्रियम र भेन्ट्रिकलको बिचमा हुने भल्भ एबी भल्भ हो कि होइन? माथि के छ? एट्रियम, तल के छ? भेन्ट्रिकल। यो बिचमा हुने भल्भ के रहेछ? एबी भल्भ। एबी भल्भ चाहिँ बन्द भइदिन्छ। त्यही भएर एट्रियमतिर चाहिँ आउन पाउँदैन। यो कन्सेप्ट हेर्नु है त, हेर्नु त। त्यही भएर फर्स्टमा कार्डियक साइकलमा के रहेछ? Atrial contraction, atrial systole, atrial depolarization. सेकेन्डमा के रहेछ? भेन्ट्रिकुलर कन्ट्र्याक्सन। कन्ट्र्याक्सन भन्ने बित्तिकै के हो? सिस्टोल। र अर्को चाहिँ के हो त? कन्ट्र्याक्सन भन्ने बित्तिकै डिपोलराइजेसन, डिपोलराइजेसन सेम हो है त। अब थर्डमा अब रगत भरिनु पर्यो, अब रगत भरिँदाखेरि चाहिँ सुरुमा के रिल्याक्स हुन्छ त? भेन्ट्रिकल रिल्याक्स हुन्छ है त। अब के भयो त? थर्ड स्टेप के रहेछ? भेन्ट्रिकुलर रिल्याक्सेसन। रिल्याक्सेसनलाई के भन्ने त? सिस्टोल कि डायस्टोल? रिल्याक्सेसन भनेको डायस्टोल रहेछ र कन्ट्र्याक्सन भनेको सिस्टोल, रिल्याक्सेसन भनेको diastole, contraction depolarization, relaxation repolarization. R for relaxation, R for repolarization भन्ने सम्झिने थर्ड स्टेप। र लास्टमा बल्ल एट्रियम रिल्याक्स हुन्छ। लास्टमा चाहिँ के रहेछ? Atrial relaxation. हेर्नु त लास्टमा के भयो? Atrial relaxation, atrial diastole or atrial repolarization. So cardiac साइकलको sequence जान्नु है त। कार्डियक साइकलको ड्युरेसन कति हो भने सोध्यो भने कति लगाउने इन्ट्रान्समा? कार्डियक साइकलको ड्युरेसन कति हो भने सोध्यो भने कति टिक लगाउने त? 0.8 second. Heart rate, normal heart rate कति हो भने सोध्यो भने कति लगाउने? नर्मल हार्ट रेट भनौँ भने 72 बिट पर मिनट है त। एक मिनटमा 72 बिट धर्किन्छ भने एक बिट धर्किनलाई कति टाइम लाग्यो? 72 बिट धर्किन 60 सेकेन्ड लाग्यो भने एक बिट धर्किन चाहिँ 60/72 हो कि होइन? त्यसरी 0.8 सेकेन्ड आएको, सिधै घोकिदिने होइन नि। 0.8 सेकेन्ड आएको रिजन चाहिँ त्यसरी रहेछ है यो कार्डियक साइकल। अर्को चाहिँ कार्डियक साइकल भनेको एक मिनटभरिमा हुने मुटुको इभेन्ट हो कि जस्ट एकचोटि धड्किँदा हुने मुटुको इभेन्ट रहेछ त? कार्डियक साइकल भनेको एक मिनटभरि धड्किँदाको मुटुको इभेन्ट हो कि एकचोटि धड्किँदा मात्रै, जस्ट एकचोटि एक मिनट भनौँ भने गयो, सक्यो। कार्डियक साइकल एकचोटि धड्किँदाको इभेन्ट हो। लब डब गर्दा मुटु सबै यति चारवटा स्टेपमा जान्छ। एकचोटि लब डब गर्दा लब डब कन्ट्र्याक्सन हुन्छ, फेरि भेन्ट्रिकल एट्रियल कन्ट्र्याक्सन हुन्छ, भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ, भेन्ट्रिकल रिल्याक्सेसन हुन्छ, एट्रियल रिल्याक्सेसन हुन्छ है त। त्यही भएर कार्डियक साइकलको स्टेपमा सुरुमा कुन च्याम्बर कन्ट्र्याक्ट भयो? कार्डियक साइकलमा सुरुमा कुन च्याम्बर कन्ट्र्याक्ट भयो? मलाई भन्दै जानु त, कुन च्याम्बर कन्ट्र्याक्ट भयो? एट्रियम। एट्रियल कन्ट्र्याक्सन हुँदा इसिजीमा कुन वेभ देखिन्छ? इसिजीमा कुन वेभ देखिन्छ त्यति भन्नु न। इसिजीमा पी वेभ। अब एट्रियम कन्ट्र्याक्सन भएपछि एट्रियमको ब्लड भेन्ट्रिकलमा गयो कि गएन? अब सेकेन्ड स्टेपमा के कन्ट्र्याक्सन हुन्छ त? भेन्ट्रिकुलर कन्ट्र्याक्सन। अब भेन्ट्रिकल कन्ट्र्याक्सन भयो भने इसिजीमा के देखिन्छ? क्युआरएस कम्प्लेक्स। यस्तो कम्प्लेक्स देखाएको छ नि अघिको इसिजीमा, क्युआरएस कम्प्लेक्स भन्ने है त, वेभ नभन्ने, क्युआरएस कम्प्लेक्स। अब थर्डमा के हुन्छ त? भेन्ट्रिकल रिल्याक्सेसन हुन्छ। त्यही भएर यो के भयो त? रिल्याक्स हुँदा इसिजीमा के देखिन्छ? T wave. Relaxation भनेको डायस्टोल, डायस्टोल भनेको रिपोलराइजेसन। र लास्टमा बल्ल के हुन्छ? एट्रियल रिल्याक्सेसन, एट्रियल डायस्टोल र रिपोलराइजेसन। इसिजीमा कुनै वेभ रेकर्ड गर्छ कि गर्दैन? यसमा इसिजीमा कुनै पनि वेभ रेकर्ड गर्दैन, कुनै पनि रेकर्ड गर्दैन। अब हेर्नु है त, अब इच इन्टरभलको टाइमको लागि कसरी सम्झिने त? यहाँ हेर्नु त, इच इन्टरभल कार्डियक साइकलको एउटा इन्टरभलको लागि टाइमको लागि यहाँ हेर्नु है त, मैले यहाँ देखाउँदैछु। एक यसरी सम्झिने, यो अड नम्बर हो कि होइन? 1 3 5 7 सिक्वेन्सले लेख्नु अनि अड नम्बर लेख्दै जानु, तर यो पोइन्टमा आउने, पोइन्टमा 0.1, 0.3, 0.5, 0.7 सेकेन्डमा second second second. So duration of atrial systole or atrial contraction भन्ने सोध्यो भने के लगाउँ? Duration of atrial systole or atrial contraction भन्ने सोध्यो भने duration of atrial systole or atrial contraction त्यसलाई के भन्ने? 0.1 second. Duration of ventricular contraction or ventricular systole.
Ventricular contraction or ventricular systole or ventricular depolarization 0.3 second. Ventricular duration of ventricular relaxation, diastole, repolarization भनौँ भने 0.5 सेकेन्ड र एट्रियल रिल्याक्सेसन, डायस्टोल, रिपोलराइजेसन भनौँ भने कति रहेछ? 0.7 सेकेन्ड। यति बुझ्नुभयो? यति बुझ्यो भने चाहिँ लगभग सबभन्दा गाह्रो पार्ट बुझ्नुभयो कार्डियोभ्यास्कुलरको टफ पार्ट। टफ पार्ट माने बुझ्यो भने खत्रै हो क्या। ल, मैले नबुझिकनै मैले नाम निकाले हो यी कुराहरू। कति पर्सेन्ट बुझ्नुभयो भन्नु नि त? 99, 99, 99.9, 100, 100, 100, 101, 110। सबलाई एड गर्ने होइन, सबलाई एड गर्यो भने त्यस्तो मोटो बुद्धि नलगाउनु न। एट्रियम 1 सेकेन्ड कन्ट्र्याक्सन भयो भने एट्रियम 0.7 सेकेन्ड रिल्याक्स हुने हो कि cardiac cycle. Atrium 1 second 0.1 second contract भयो भने 0.7 सेकेन्ड रिल्याक्स भएर बस्छ। त्यो कन्सेप्ट सबै कहाँ जोड्ने हो त? कार्डियक साइकलमा। अब भेन्ट्रिकल 0.1 सेकेन्ड कन्ट्र्याक्ट हुनुको मिनिङ भेन्ट्रिकल 0.5 सेकेन्ड रिल्याक्स भएर बस्छ कि बसेन, त्यसरी जोड्ने हो नि त। त्यही भएर एट्रियल कन्ट्र्याक्सन र रिल्याक्सेसनको टाइम कति आयो? 0.8। भेन्ट्रिकल कन्ट्र्याक्सन र रिल्याक्सेसनको टाइम कति आयो त? 0.8। बुझ्नुभयो? बुझ्यो? योभन्दा बढी नबुझ्नु न। यो कार्डियक साइकल त फिजियोलोजीमा सेकेन्ड इयर एमबिबिएसमा सोध्छ लङ क्वेसन। अब मैले त्यो लङ क्वेसन पढाएर बस्ने। यो स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु त, स्लाइड नम्बर 1 स्क्रिनसट गरिदिनु। यो माथि कन्ट्र्याक्सन लेखेको है, यो बुझ्नु, यो कन्ट्र्याक्सन। भेन्ट्रिकल रिल्याक्सेसन र एट्रियल रिल्याक्सेसन एउटै टाइममा मर्ज हुन सक्छ, तर यो धेरै कम्प्लिकेटेड नबुझ्नु है। यसरी बुझ्यो भने हजुर जानुहुन्छ, त्यो कार्डियक साइकल अलि बढी डेप्थमै जानुपर्छ, हुनसक्छ हजुरले भनेको। यति बुझ्नु, क्वेसन मिस हुँदैन। यति बुझ्न पनि गाह्रो भयो होला। सेकेन्ड स्लाइड स्क्रिनसट गर्नु, सेकेन्ड स्लाइड। सबसे अल्छी एट्रियम रहेछ गर्दैछ। यो स्लाइड नम्बर 2 हो। स्लाइड नम्बर 3, स्लाइड नम्बर 3 मा हेर्नु त, this one is muscle fiber. यो कार्डियाक मसल, नर्भस सिस्टममा नि यही काम लाग्छ। This one is cardiac muscle हो। कार्डियाक मसल रेस्टमा हुनेलाई के भन्ने? Resting membrane potential. रेस्टमा हुनेलाई के भन्नुहुन्छ? रेस्टिङ मेम्ब्रेन पोटेन्सियल कति हुन्छ? रेस्टिङ मेम्ब्रेन पोटेन्सियलको भ्यालु कति हुन्छ? कसैले भन्न सक्छ? चक्लेट दिन्छु म कसम। कार्डियाक रेस्टिङ मेम्ब्रेन पोटेन्सियल भनेको कति हो? यो नेगेटिभ चार्ज छ भित्र। रेस्टिङ कन्डिसनमा यो नेगेटिभ हुन्छ, that is -90 millivolt न अथवा माइनस, कुनै कुनै नर्भमा चाहिँ -70 मिलिभोल्ट नर्भमा, हेर्नु है त, माइनसमा हुन्छ क्या सुरुमा। अब यो सोडियम भित्र गयो भने कुन चार्ज भित्र गयो भन्नु त? नेगेटिभ कि पोजिटिभ? सोडियम भित्र गयो भने कुन चार्ज कहाँ गयो? पोजिटिभ भित्र गयो। भनेपछि अब नेगेटिभको भ्यालु के हुन्छ त? अब यो कतातिर गयो त? पोजिटिभतिर। That means यो माथि गयो, that is depolarisation.
यसको नाम डिपोलराइजेसन। आज क्लास मैले गाह्रो गाह्रो मात्रै पढाउँदैछु, यति गाह्रो पढाउँदैछु, भोलिबाट फेरि तल झर्छ है त। सोडियम भित्र गयो है, सोडियम भित्र गयो। सोडियम भित्र जानु भनेको नर्मल्ली यो के छ, नेगेटिभ छ, र पोजिटिभ चार्ज भित्र जानु भनेको यो पोजिटिभतिर गयो, ग्राफ माथि गयो, त्यो डिपोलराइजेसन हो र यसले गर्दा के हुन्छ, कन्ट्र्याक्सन। अब यहाँबाट पोटासियम फेरि बाहिर निस्क्यो। पोटासियम भनेको पोजिटिभ चार्ज हो के? पोटासियम भनेको पोजिटिभ चार्ज हो के? पोटासियम भनेको पोजिटिभ चार्ज हो। अब पोजिटिभ चार्ज बाहिर निस्केपछि यो भित्र फेरि के हुन्छ? पोजिटिभ चार्ज बाहिर निस्क्यो भने यो भित्र फेरि के हुन्छ त? चार्ज कता गयो? नेगेटिभ। अब फेरि यो कता झर्छ त? ग्राफ माथि जाने ठाउँमा यो ग्राफ कता झर्छ त? तल। यो ग्राफ फेरि कता झऱ्यो? तल। यो तल जाने प्रोसेसलाई this one is repolarization. Repolarization. Repolarization is due to outflux of potassium, and repolarization is due to influx, in भनेको भित्र जाने, influx of sodium. Repolarization is due to the influx of sodium. यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो है त। सुरुमा नर्मल्ली यो फाइबरमा नर्भ फाइबर होस्, हजुरलाई होमवर्क है त, म कार्डियाक मसलको एक्सन रेस्टिङ मेम्ब्रेन पोटेन्सियल कति हुन्छ, कार्डियाक मसलको नर्भको रेस्टिङ मेम्ब्रेन पोटेन्सियल कति हुन्छ घरमा गएर पढेर आउनु। नर्भको कति र कार्डियाक साइकलको कति, कार्डियाक मसलको कति। रेस्टिङ मेम्ब्रेन पोटेन्सियलको भ्यालु पोजिटिभ कि नेगेटिभ? रेस्टिङ मेम्ब्रेन पोटेन्सियल त्यति भनिदिनु, त्यो पनि सोधेको क्वेसन। रेस्टिङ मेम्ब्रेन पोटेन्सियल के हुन्छ त? पोजिटिभ कि नेगेटिभ? भित्र नेगेटिभ हुन्छ। अब हेर्नु त, इन्फ्लक्स अफ सोडियम, सोडियम भित्र गयो भने कुन चार्ज भित्र गयो? कुन चार्ज भित्र गयो? पोजिटिभ चार्ज भित्र गयो भनेपछि अब नेगेटिभ भएको ठाउँमा पोजिटिभ भित्र गयो भने ओभरअल चार्ज कतातिर जान्छ त? जहाँ नेगेटिभ छ त्यहाँ पोजिटिभ भित्र गयो भने ओभरअल चार्ज कता कता जान्छ? पोजिटिभतिर जान्छ कि जाँदैन? पोजिटिभतिर जान्छ। ग्राफ कता गयो त? माथि। That is depolarisation. यसले गर्दा के हुन्छ? सिस्टोल। सिस्टोल भनेको के हो त? Contraction. That is influx of सोडियमले हुने रहेछ। अब सोडियम भित्र गयो भने अब पोटासियम बाहिर निस्क्यो, फेरि सेकेन्ड स्टेप हेर्नु त, फेरि पोटासियम बाहिर निस्केपछि भित्रबाट पोजिटिभ चार्ज बाहिर निस्क्यो भने फेरि यहाँ के हुन्छ त? भित्र पोजिटिभ चार्ज बाहिर निस्क्यो भने यो फाइबरभित्र फेरि के हुन्छ त? मसल फाइबरभित्र नेगेटिभ हुन्छ कि हुँदैन? अब फेरि ग्राफ कता जान्छ? तल। यसलाई के भन्ने? रिपोलराइजेसन। रिपोलराइजेसन भनेको के रहेछ? डायस्टोल। अब यो मसल कन्ट्र्याक्सन हुँदैन, रिल्याक्स हुन्छ। त्यही भएर यो यसमा यो पम्प छ नि, यो pump that is sodium potassium ATPase. यसमा सोडियम छिर्दा कतिवटा सोडियम छिर्छ र पोटासियम बाहिर निस्किँदा कतिवटा पोटासियम बाहिर निस्किन्छ? नम्बर सोध्छ। ल भन्नु, सोडियम कतिवटा छिर्छ? Influx of sodium, influx of sodium, sodium 3, 3 Na. Outflux of potassium, outflux of potassium 2K, 3 sodium 2 potassium outflux. Okay, question अब यसरी सोध्छ है त, मैले क्वेसन सोध्दै जान्छु। Resting membrane potential is positive or negative? एउटा question. Resting membrane potential is positive or negative? Resting membrane potential, that is negative. Influx of, okay, depolarization is due to भने सोध्छ। Depolarization is due to, depolarization is due to influx of sodium. Repolarization is due to, repolarization is due to outflux of potassium.
Resting membrane potential of cardiac muscle भनौँ भने -90 मिलिभोल्ट। कार्डियाक मसल भनौँ भने के रहेछ? -90 मिलिभोल्ट। मैले त्यही भएर माथि नै लेखिदिएको छु। नेक्स्टमा जानु। इन्फ्लक्स हुँदा कतिवटा सोडियम इन्फ्लक्स हुन्छ भने सोध्छ। कतिवटा सोडियम? तिनवटा। आउटफ्लक्स हुँदा कतिवटा? आउटफ्लक्स हुँदा दुईटा potassium. Resting membrane potential of cardiac muscle भन्ने सोध्यो भने, कार्डियाक मसल भन्ने सोध्यो भने के रहेछ? -90। र नर्भ भन्यो भने कति रहेछ त? -70। यो बुझ्नुभयो भने यो आउट अफ हजुरले पढ्दाखेरि धेरै टेन्सन दिने टपिक छ। यति सक्नुहुन्छ? स्केलेटल मसल जानेर के गर्छौ तिमीले? तिमीले अहिलेसम्म यतिसम्म जान्नु पर्यो नि। स्केलेटलको नि 90 नै हो, 90 नै हो मसलको। हेर्नु यो गाह्रो छ। हजुरले मलाई नभन्दासम्म म अरू टपिक्समा म सबैमा स्योर हुन्छु मैले बुझाएको छु भन्ने कुरा, तर मैले आज जुन टपिक्सहरू पढाएको छु नि त्यो टपिक्समा म आफू स्योर हुँदिनँ। त्यही भएर हजुरले भन्नुपर्छ मलाई बुझाएको छ कि छैन। ओके, रमेशले भन्यो भने म स्योर हुन्छु। ओके, 11ले बुझाएको छ भने अब 12 इन्ट्रान्सले त बुझ्न पर्यो। ऊ 11मा पढ्दैछ त्यही भएर। लो क्या nerve supply to heart, nerve supply to heart. हेर्नु त, हार्टमा नर्भ सप्लाई के केले गर्दा हुन्छ? एउटा हार्टमा चाहिँ सिम्प्याथेटिक सप्लाई केले गर्ने, सिम्प्याथेटिक सप्लाई केले गर्ने, पारासिम्प्याथेटिक सप्लाई केले गर्ने। सिम्प्याथेटिक सप्लाई अफ हार्ट भन्ने सोध्यो भने कार्डियाक प्लेक्सस भन्ने लगाउनुपर्छ। सिम्प्याथेटिक सप्लाई अफ हार्ट भन्यो भने cardiac plexus, parasympathetic supply of heart भन्यो भने चाहिँ भ्यागस नर्भ, भ्यागस नर्भ। पारासिम्प्याथेटिक सप्लाईले गर्दा जहिले पनि याद गर्नु, पारासिम्प्याथेटिक सप्लाईले गर्दा यहाँ एउटा केमिकल रिलिज हुन्छ, पारासिम्प्याथेटिक सप्लाईको केमिकल एसिटाइल कोलिन। तर सिम्प्याथेटिक सप्लाईको केमिकल चाहिँ that is noradrenaline or norepinephrine, norepinephrine, norepinephrine. Simply nerve supply that केले रहेछ? अटोनोमिक नर्भस सिस्टम। यो भनेको अटोनोमिक नर्भस हो कि होइन? Autonomic nervous system. Autonomic nervous सिस्टमलाई कतिवटामा डिभाइड गर्छ? दुईटा। एउटा के रहेछ सिम्प्याथेटिक, अर्को के रहेछ पारासिम्प्याथेटिक। हेर्नु है त, नर्भस सिस्टमलाई एउटा सेन्ट्रल नर्भस सिस्टम भन्छ, अर्को पेरिफेरल नर्भस सिस्टम भन्छ, अर्को अटोनोमिक नर्भस सिस्टम भन्छ। नर्भस सिस्टमलाई एउटा सेन्ट्रल, अर्को पेरिफेरल, अर्को अटोनोमिक। अटोनोमिक फेरि दुईटा टाइप, एउटा के रहेछ सिम्प्याथेटिक, अर्को के रहेछ पारासिम्प्याथेटिक। सिम्प्याथेटिक सप्लाई भन्ने भन्यो भने चाहिँ, सिम्प्याथेटिक सप्लाई भन्ने सोध्यो भने के लगाउने त कार्डियाक प्लेक्सस। पारासिम्प्याथेटिक सप्लाई भन्यो भने चाहिँ भ्यागस नर्भ। सिम्प्याथेटिकले गर्दा रिलिज हुने chemical noradrenaline or norepinephrine, पारासिम्प्याथेटिकले गर्दा रिलिज हुने केमिकल एसिटाइल कोलिन है त, एसिटाइल कोलिन। सिम्प्याथेटिकले गर्दा हार्ट रेट, हार्टबिट बढ्छ नि त। जस्तै डराउँदा हेर्नु त हजुर, डराउँदा सिम्प्याथेटिक एक्सन हुन्छ कि, डराउँदाखेरि मुटु टुक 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 बढ्छ कि बढ्दैन? डराउँदा सिम्प्याथेटिक एक्सन हुन्छ, त्यही भएर हार्ट रेट बढ्छ। र पारासिम्प्याथेटिकले गर्दा चाहिँ हार्ट रेट घट्छ। यसरी सोध्छ question, if vagus nerve is cut, what will happen to the heart? What will happen? Option number A, heart rate increase. Arrow माथि दिएको इन्क्रिज हो है त।
Option number B, heart rate decrease. Option number C, heart rate constant. Option number D, none. Answer is vagus nerve cut गरेर फालिदियो भनेपछि भ्यागस नर्भ भनेको पारासिम्प्याथेटिक हो। नर्मल्ली यसले हार्ट रेट के गराउँछ? भ्यागस नर्भ पारासिम्प्याथेटिक हो, नर्मल्ली यसले हार्ट रेट घटाउने हो। अब यो नै काटेर फालिदिनु भयो भने के हुन्छ? अब यति पनि ब्लन्डर गऱ्यो भने त अनि इक्जाममा बिगार्ने यस्तै गरियो भने थाहा छ नि, सीमा बिगार्ने। भ्यागस नर्भको काम चाहिँ हार्ट रेट घटाउने हो। भ्यागस नर्भ भनेको पारासिम्प्याथेटिक हो, यसले युजुअली हार्ट रेट घटाउँछ। सिम्प्याथेटिक भनेको कार्डियाक प्लेक्सस हो, कार्डियाक प्लेक्सस सिम्प्याथेटिकले हार्ट रेट बढाउँछ। भ्यागस नर्भ काटिदिनु भनेको मिनिङ पारासिम्प्याथेटिक रिमुभ गरिदिनु भयो भनेपछि घटाउने काम गर्दैन। अब हार्ट रेट के हुन्छ? हार्ट रेट बढ्छ। कन्सटेन्ट हो र कहाँ पढ्नुभयो कन्सटेन्ट? हार्ट रेट इन्क्रिज हो, हार्ट रेट इन्क्रिज। अब नर्मल धेरै नसोच्नु न, हार्ट रेट इन्क्रिज होइन। नेक्स्टमा जानु त, हार्ट रेट इन्क्रिज बाई, यो चाहिँ एउटा नर्भस सिस्टमले पारासिम्प्याथेटिकले के केले हार्ट रेट इन्क्रिज गर्छ? Heart rate is increase by, is increase or decreased by control गर्ने। Option number A, sex hormone. Option number B, insulin. Option number C, thyroxine. Option number D, all. Answer is heart rate is increase by. अब सेक्स हर्मोन भने त्यसले मात्रै मुटुको चाल बढ्छ र? Sex hormone, insulin, thyroxine, all. Sex हर्मोनको एसलाई underline गर्नु, इन्सुलिनको आईलाई अन्डरलाइन गर्नु, थाइरोक्सिनको टीलाई अन्डरलाइन गर्नु। के हुन्छ? SITA, Sita भन्ने सम्झिने। Sita, can you please raise your hand? कोही छ? एबाट एड्रिनालिन हो कि? एबाट एड्रिनालिन। सीता भन्ने सम्झ भने सीताको एसबाट सेक्स हर्मोन, आईबाट इन्सुलिन, टीबाट थाइरोक्सिन, एबाट एड्रिनालिन। यो हर्मोनले चाहिँ हार्ट रेट, यो हर्मोन बढ्यो भने हार्ट रेट बढ्छ, यो हर्मोन घट्यो भने हार्ट रेट घट्छ। एड्रिनालिन बढ्यो हार्ट रेट बढ्छ, एड्रिनालिन घट्यो हार्ट रेट घट्छ। Adrenaline is the emergency hormone पनि भन्छ है त। एड्रिनालिनलाई के भन्ने रहेछ? Emergency hormone or life saving hormone. यसलाई के भन्ने? Emergency hormone or life saving hormone. Adrenaline emergency hormone, adrenaline life saving hormone. Heart rate increase decrease गर्ने के रहेछ त? सीता। सीताको एसबाट सेक्स हर्मोन, यो चाहिँ हर्मोनल कन्ट्रोल। त्यही भएर हाम्रो हार्ट रेट कन्ट्रोल गर्ने चाहिँ एउटा हर्मोनले पनि हार्ट रेट तलमाथि गर्छ, अर्को चाहिँ हार्ट रेट चाहिँ नर्भस सिस्टमले पनि तलमाथि गर्छ। नर्भस सिस्टममा कुन नर्भस सिस्टम त? Autonomic nervous system. एउटा सिम्प्याथेटिकले गर्दा हार्ट रेट बढ्छ, पारासिम्प्याथेटिकले गर्दा हार्ट रेट घट्छ। पारासिम्प्याथेटिकको केमिकलको नाम एसिटाइल कोलिन, सिम्प्याथेटिकको केमिकलको नाम नर एड्रिनालिन अर नर इपिनेफ्रिन। सिम्प्याथेटिक केले सप्लाई गर्छ? Cardiac plexus. पारासिम्प्याथेटिक कुन नर्भले सप्लाई गर्छ? भ्यागस नर्भ। र vagus nerve is the longest nerve. हाम्रो शरीरको सबभन्दा लामो नर्भ त के रहेछ त? Vagus nerve. Is that clear? मैले आज यतिमै बन्द गरेँ, मेरो भोइस त अब बन्दै हुन्छ जस्तो लाग्छ। आजको क्लास बुझ्नुभयो भने म ढुक्क छु, जुनसुकै क्लास मैले बुझाउन सक्छु, अथवा हजुर त्यति क्यापेबल हुनुहुन्छ कि यो इन्टरभल बुझ्यो भने त यो बुझ्नुभयो हार्ट रेटको कन्ट्रोल बुझाएको छ? यो स्लाइड बुझ्नुभयो?
यो slide depolarization, repolarization, depolarization influx of sodium, repolarization चाहिँ आउटफ्लक्स अफ पोटासियम। हजुर नयाँले भन्नु पर्यो कि कार्डियाक साइकलको कतिवटा स्टेप रहेछ? कार्डियाक साइकल कतिवटा स्टेप? चारवटा है त। ती स्टेपहरू पहिला के कन्ट्र्याक्सन हुन्छ? एट्रियम। सेकेन्डमा के कन्ट्र्याक्सन हुन्छ? भेन्ट्रिकल। रिल्याक्स हुँदा पहिला नै के रिल्याक्स हुन्छ? एट्रियम भन्दा पहिला भेन्ट्रिकल रिल्याक्स हुन्छ है त। एट्रियम भन्दा पहिला भेन्ट्रिकल रिल्याक्स हुन्छ अनि मात्रै एट्रियल रिल्याक्स हुन्छ। एट्रियम कन्ट्र्याक्सनले गर्दा इसिजीमा कुन वेभ आयो? P wave. यो पी वेभ चाहिँ एट्रियल कन्ट्र्याक्सनले गर्दा आयो। भेन्ट्रिकल कन्ट्र्याक्सनले गर्दा कस्तो कम्प्लेक्स आयो? पार जस्तो क्युआरएस, यो तलको क्यू टुप्पो आरएस, क्युआरएस। र भेन्ट्रिकल रिल्याक्सेसनले गर्दा टी वेभ आयो, टी वेभ। पिआर इन्टरभल भनेको के रहेछ? पी भनेको पिआर इन्टरभलबाट पी भन्नु त, पी भनेको एट्रियल कन्ट्र्याक्सन, are भनेको भेन्ट्रिकुलर कन्ट्र्याक्सन हैन। क्युआरएस कम्प्लेक्स भनेको त भेन्ट्रिकुलर कन्ट्र्याक्सन हो नि त। क्युटी भनेको के रहेछ? क्यू भनेको भेन्ट्रिकुलर कन्ट्र्याक्सन, टी भनेको चाहिँ एट्रियल सरी भेन्ट्रिकुलर रिल्याक्सेसन। टी भनेको रिल्याक्सेसनले गर्दा हो नि त। Okay, thank you. Screenshot गर्नुहुन्छ?